नेपाल एडभेन्चर टुरिज्मको आकर्षण बन्न सक्ने सद्गुरुको भनाई। भारतीय चर्चित योग गुरु सद्गुरुको चर्चा विश्वभरि हुने गर्दछ। प्रत्येक विषयमा उनको विचारका करोडौं मान्छे प्रशंसक छन्। आफ्नो विचार र योगद्वारा उनले लाखौं मानिसको जीवन बदलेका छन्। उनको विचार मात्रै होइन, उनको बोल्ने शैली, प्रस्तुति, उनको पहिरनलाई पनि धेरैले अनुसरण गर्दछन्। जसले एकपटक सद्गुरुलाई सुन्दछ, ती व्यक्तिले बारम्बार फेरि पनि सद्गुरुलाई सुन्न चाहन्छ। सद्गुरुको वास्तविक नाम जग्गी वासुदेव हो। उनको जन्म कर्नाटकको माहेश्वर सहरमा भएको थियो। परिवारका कान्छा सन्तान सद्गुरु सानैदेखि शान्त प्रवृत्तिका थिए। उनी हरेक कुराप्रति गहिरो जिज्ञासा जाहेर गर्दथे। खोतलिएर वस्तुहरूको बारेमा जान्न चाहन्थे। भनिन्छ उनको यस्तो व्यवहारले उनको बुबा चिन्तित थिए। उनको बुबाले त उनलाई एकपटक साइकेट्रिकसँग भेटाउने समेत सोचिसकेका थिए। सद्गुरुले 10 वर्षको उमेरबाटै योगा सिक्न सुरु गरेका थिए। उनलाई जीवनमा केही फरक गर्न मन थियो, तर फरक के हुन्छ उनले त्यतिखेर बुझ्न सकेका थिएनन्। उनले एक समय आर्मीमा जागिर खाने पनि सोचे, लिखित परीक्षा पनि दिए, तर पछि शारीरिक परीक्षणमा उनी गएनन्। उनको मनमा केही जान्न, थाहा पाउन, ठाउँ र देशको भ्रमण गर्नुपर्छ भन्ने लाग्यो र उनले टिनेज अवस्थामा 5 वर्ष लगाएर पुरा भारतको भ्रमण गरे। भारत भ्रमणपछि उनलाई विश्व भ्रमणको इच्छा जाग्यो। विश्व भ्रमणका लागि आर्थिक रूपमा आफूलाई सबल बनाउन उनले व्यवसाय पनि सुरु गरे। व्यवसायमा राम्रै नाफा भएपछि उनले सोही पैसाले विश्व भ्रमणको यात्रा सुरु गरे र चलिरहेको व्यवसाय आफ्नो साथीलाई सुम्पिदिए। उनले अचेल भन्ने गरेका छन्, व्यवसाय गरेको 6 वर्ष उनको जीवनको सबैभन्दा बेकार समय थियो। उनलाई व्यवसायमा रुचि थिएन। भ्रमणमा जस्तो सुख उनले अन्त कतै भेटेनन्। जीवनमा उमेरको वृद्धिसँगै उनले विश्व भ्रमण साथै योगा सिकाउन थाले र उनी चर्चित योग गुरु बन्न पुगे। सोही क्रममा सद्गुरु केही महिना अगाडि नेपाल आएका थिए। उनले काठमाडौँ साथै नेपालका हिमाली क्षेत्रको भ्रमण गरेका थिए। हुम्लाको नेपाली भूभाग लिमी भ्याली हुँदै कैलाश मानसरोवरको यात्रा गरेका सद्गुरुले नेपाल अत्यन्तै सुन्दर रहेको बताएका थिए। लिमी भ्यालीमा उनलाई स्थानीयले आफ्नो संस्कृति परम्परा अनुसारका नाचगान गरी स्वागत गरेका थिए, जसलाई लिएर सद्गुरुले भनेका थिए, म विश्वभरिमा भ्रमणका लागि जहाँ पनि जान्छु त्यहाँ मलाई अथाह प्रेम मिल्छ, तर लिमी भ्यालीको सत्कारलाई पनि म सधैँभरि सम्झिनेछु।
I've traveled everywhere in the world. Wherever I go, I get very loving welcome. But in this Limi Valley, in this Takse village, today the way you welcome me is something that I always remember.
सद्गुरुको नेपाल भ्रमणले नेपालको पर्यटनमा सकारात्मक सन्देश प्रवाह हुने सोचिएको छ भने उनले नेपाल एडभेन्चर टुरिज्मको आकर्षण बन्न सक्ने बताएका थिए।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।